राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री तयार छन्, मन्त्रालय टुङ्गो छैन, क्षमताका आधारमा प्रहरीको सरुवा बढुवा हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। कार्यदलले शीर्ष नेताहरूलाई बुझायो न्यूनतम साझा कार्यक्रमको मस्यौदा। जब गृहमन्त्री रवि लामिछानेले आफ्ना लागि फरक सोफा देखे त्यसपछि हटाए सोफा। बृहत वाम एकताका लागि माओवादीले बनायो कार्यदल। सभापतिले कसैलाई प्रधानमन्त्रीको अफर गर्नुभएको छैन भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। नेपाल T20 update, फारवेस्टले पोखरालाई हराउँदा काठमाडौँ प्लेअफमा। प्रचण्ड र बाबुराम फेरि एउटै पार्टीमा। गृहमन्त्री रवि लामिछानेलाई सिधा प्रश्न, शान्तिपूर्ण आन्दोलन गर्ने जहरसिंह पौवावासीको घुमेर उडेर नाकको डाँडी भाँच्न पाइन्छ, गठबन्धन कतिको टिकाउ छ भन्न सकिन्न भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु। सरकारको निर्णय कार्यान्वयनमा अब सातै प्रदेशबाट श्रम स्वीकृति लिन पाइने। सरकारको निर्णय पर्खदै नागरिक उन्मुक्ति पार्टी। यस्ता छन् नेपाली कंग्रेस संसदीय दलका बैठकका निर्णयहरू। सामाजिक न्यायसहित समृद्धि हासिल गर्नुपर्छ भन्दै उपप्रधानमन्त्री श्रेष्ठले भने। भीम रावल र एकीकृत समाजवादी निकट युवा नेताहरूबीच भेटघाट। तीन तहकै सरकारबीच समन्वय आवश्यक छ भन्दै प्रकाशमान सिंहको भनाई। बलिउड अभिनेता सलमान खानमाथि फेरि खनिन पूर्व प्रेमिका सोमी। जसपाले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने। विश्वासको मतबारेमा कंग्रेसले 26 गते निर्णय लिने, बैठकको तयारी गर्न निर्देशन। महोत्तरीका सबै क्रसर उद्योग मापदण्ड विपरीत। आजदेखि जनकपुर र विराटनगरबाट श्रम स्वीकृति लिन सकिने। सत्ता फर्किनेमा विश्वस्त शेरबहादुर देउबा, रोक्न कम्मर कसेका गगन थापा। नागरिकता मुद्दामा सर्वोच्चको त्यो नजिर जसले रवि लामिछानेलाई पार्न सक्छ संकट। जनतामा राजनीतिप्रति वितृष्णा, दलप्रतिको विश्वास गुम्यो भन्दै माधव कुमार नेपालले भने। मौन ब्रह्मास्त्रको तयारीमा कंग्रेस सभापति शेरबहादुर देउबा। दादुराबाट 36 बालबालिका संक्रमित, 10,000 जनालाई खोप लगाइने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल पुस 24 गते आइतबार, इस्वी सम्वत 2023 जनवरी 8 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रहरीको कर्मचारीको सरुवा बढुवा लगायत कार्यक्षमता, व्यावसायिकता, नैतिकता र ज्ञानमा आधारित हुने स्पष्ट पारेका छन्। सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलनचोकको निरीक्षण भ्रमणपछि गृहमन्त्री लामिछानेले सेवामा रहँदा सरुवा र बढुवाको विषयले धेरैको मन अमिलो भएको हुन सक्ने उल्लेख गर्दै अब त्यस्तो नहुने पनि बताएका छन्। यसअघि नै गृहमन्त्री लामिछानेले प्रहरी कर्मचारीहरूलाई आफ्नो चाहना पूरा गर्न राजनीतिज्ञ तथा अन्य माथिल्लो निकायमा भनसुनका लागि गए कारवाही हुने निर्देशन समेत दिइसकेका छन्। गृहमन्त्री लामिछानेले संगठनमा रहँदा नजिक र पराई तथा मित्र र बाहिर भन्ने प्रवृत्तिलाई हटाई प्राप्त जिम्मेवारीलाई कुशलताका साथ निभाउन पनि आग्रह गरेका छन्। उनले विगतमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै प्रशासनिक एवं व्यावसायिक पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। यस्तै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी कर्मचारीहरूको पेसागत प्रशिक्षणद्वारा व्यावसायिक, नैतिक र चरित्रवान बनाई राज्य प्रदत्त जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्दै आइरहेको समेत बताएका थिए। सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणका लागि गठित समितिले उच्चस्तरीय संयन्त्रलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कार्यदलका संयोजक उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल उच्चस्तरीय संयन्त्रका संयोजक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको हो। त्यस क्रममा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरी श्रेष्ठ लगायतका शीर्ष नेताहरू पनि उपस्थित थिए। न्यूनतम साझा कार्यक्रमको मस्यौदा गर्न गठित समितिमा प्रधानमन्त्री पौडेल, माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा, जसपाका नेता रकम चेम्जोङ समेत सदस्य रहेका थिए। 14 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रमको मस्यौदा सरकारमा सहभागी राजनीतिक दलका घोषणापत्रमा रहेका साझा विषय सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा रहेको ढिलासुस्ती अन्त्य लगायतका विषय समावेश गरिएका छन्। कार्यदलका संयोजक पौडेलका अनुसार विद्यमान कानुनमा समसामयिक परिमार्जन, आवश्यकता अनुसार नयाँ कानुन निर्माण, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका क्षेत्रमा सरकारले अवलम्बन गर्नुपर्ने नीतिगत विषय प्रतिवेदनमा रहेको छ। यसबारेमा उच्चस्तरीय संयन्त्रमा आवश्यकता अनुसार छलफल हुन्छ। संयन्त्रले अध्ययन र आवश्यकता अनुसार परिमार्जन गरेर पारित गर्छ र सरकारलाई हस्तान्तरण गर्छ भन्दै उनले भने। त्यसपछि यसै न्यूनतम साझा कार्यक्रमलाई आदर्श मानेर काम अघि बढाउने पौडेलले बताए। उच्चस्तरीय हालको सत्तारूढ गठबन्धनमा रहेका दलका शीर्ष नेतृत्व रहेका छन्। नेकपा माओवादी केन्द्रले वामपन्थी एकताको लागि 5 सदस्यीय कार्यदल बनाएको छ। एउटै चुनाव चिन्हमा चुनाव लडेका नेपाल समाजवादी पार्टी नेसपा र माओवादीबीच पार्टी एकताको पहल भइरहेको छ। साथसाथै नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीले पनि विचार मिल्नेहरूसँग पार्टी एकता गर्न भन्दै कार्यदल बनाएको छ। यही बेलामा माओवादीले पनि उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदलमा महासचिव देव गुरुङ, उपमहासचिवहरू गिरिराजमणि पोखरेल, जनार्दन शर्मा र शक्ति बस्नेत सदस्य छन्। कार्यदलले बृहत वाम एकताको पहल गर्ने कार्यदल संयोजक महराले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ गठबन्धन बनाउन लागेको भन्ने खबर भ्रमपूर्ण भएको बताएका छन्। आज संसदीय दलको बैठकपछि हामीसँग कुराकानी गर्दै नयाँ गठबन्धन बनाउन लागेको भन्ने भ्रमपूर्ण समाचार फैलाएर कंग्रेसको प्रतिष्ठामाथि आँच पुर्याउन खोजेको बताएका छन्। विभिन्न दलका नेताहरूलाई पूर्व प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले भेटेको स्वीकार गरेका छन् र यद्यपि उक्त भेट सामान्य भेट मात्रै भएको उनले बताएका छन्। देउवाले जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका शीर्ष नेताहरूसँग भेटघाट गरेका हुन्। थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनलाई कंग्रेसले प्रधानमन्त्रीमा प्रस्ताव गर्ने कुरा निराधार भएको बताए। अरू दलका नेताहरूसँग सभापति भेट्न उहाँहरू नै समय मागेर आउनु भएको हो। शीर्ष नेताहरूको बीचमा सामान्य छलफल हो। कंग्रेसले अरू पार्टीलाई प्रधानमन्त्रीको अफर गर्ने कुरा अफवाह हो, निराधार हो, कानुनले नै मिल्दैन भन्दै उनले भनेका छन्। यस्तै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि विश्वासको मत दिन नसकिने बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई गम्भीर प्रश्न गरिएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिकाको जहरसिंह पौवाको बोझिनी क्षेत्र एक सातादेखि अशान्त रहेको छ। सो स्थानमा बन्न लागेको अप्पर तामाकोशी प्रसारण लाइनको सबस्टेसन अन्यत्र सार्न माग गर्दै स्थानीयले गरेको शान्तिपूर्ण विरोध प्रदर्शनमा प्रहरी प्रशासनले दमन गरिरहेको छ। प्रहरीले स्थानीयमाथि पिस्तोल ताक्ने, महिलाको चुल्ठो समातेर पछार्ने जस्ता दमन गरेको हो। प्रहरीले गरेका दमनका फोटो भिडियो यति बेलामा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्। हालका गृहमन्त्री त्यति बेलाका सञ्चारकर्मी रवि लामिछाने सञ्चारकर्मी नै भएको भए जहरसिंह पौवाको प्रहरी दमन देख्दा के गर्थे होलान् भन्ने ठूलो प्रश्न आएको छ। पक्कै पनि टिभीको शानदार सेटमा उनी मच्ची मच्ची भनिरहेका हुन्थे होलान्। गृहमन्त्रीज्यू, यही हो तपाईँले आफ्नो इन्सपेक्टर डिएसपी लेभलको प्रहरी अधिकृतलाई सिकाएको पाठ? यही हो तपाईँले दिएको आदेश? जनताका घर घरमा गएर महिलाको चुल्ठो समाएर फनक्क घुमाएर आँगनमा पछारेर लात्ताले हान्ने तालिम पनि तपाईँले नै दिनुभएको हो कि? कालो ब्यानरमा सेतो अक्षर लेखेर हाम्रो भूमिमा हाम्रो अधिकार देऊ भनेर निमुखा जनता बोल्दैमा इन्सपेक्टर डिएसपीले पिस्तोल निकालेर ताक्ने, पुरुष प्रहरी अधिकृतले नै महिलाको चुल्ठोमा समातेर आँगनमा पछार्ने यो कस्तो लोकतन्त्र हो गृहमन्त्रीज्यू? तपाईँसँग जवाब छ यसको? शान्तिपूर्ण रूपमा बिना हतियार विरोध प्रदर्शन गर्ने निर्दोष जनताको कञ्चटमा पिस्तोल राख्न तपाईँहरूको प्रहरीलाई कसले दियो अधिकार? सायद उनको कार्यक्रमको इन्ट्रो यस्तै हुन्थ्यो होला भन्दै कडा प्रश्न गरिएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने अहिले यस्ता समाचार भन्दैनन्, बरु उनले ठुलै आवाजमा हाच्छिउँ गरे पनि त्यो समाचार बन्ने अवस्थामा पुगेका छन् भन्दै बताइएको छ। जहरसिंह पौवामा एक सातादेखि भइरहेको शान्तिपूर्ण आन्दोलनमा प्रहरी दमन भएपछि त्यहाँका स्थानीयले गृहमन्त्रीको राजीनामा समेत माग गरेका छन्। स्थानीयले गरेको आन्दोलनको तेस्रो दिन स्थानीयवासीमाथि बौद्ध प्रहरी कार्यालयका एक प्रहरी निरीक्षकले कम्मरबाट पिस्तोल निकालेर तानेको फोटो तथा भिडियोमाथि सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। साथै विरोध प्रदर्शन गर्ने स्थानीयको घर आँगनमा पुगेर पुरुष प्रहरीले महिलाको चुल्ठोमा समातेर पछारेको भिडियोमाथि सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। एक 12 वर्षका बालक प्रहरीले हानेको लात्ती र मुक्काका कारण घाइते भएको अवस्थामा रहेको आन्दोलन सङ्घर्ष समितिका अध्यक्ष रञ्जित तामाङले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले केही पक्कै पनि एक्सन लिनै पर्छ, यसबारेमा ठूलो निर्णय लिनै पर्ने देखिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिलेको सत्तारूढ गठबन्धन कतिको टिकाउ हुन्छ भन्न नसकिने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले गठबन्धनको स्थायित्वमा विश्वास गर्न सकिने अवस्था नभएको बताएका हुन्। एउटा गठबन्धन अघि बढिरहेको थियो, त्यो गठबन्धन अचानक भत्कियो, नयाँ गठबन्धन बन्न गयो। यो गठबन्धन कति दरिलो छ, कति टिकाउ छ यसै भन्न सकिने अवस्था छैन। हामी चाहन्छौँ देशमा राजनीतिक स्थायित्व होस् भन्दै उनले भने। अध्यक्ष नेपालले पदमा को बस्छ भन्ने कुरा महत्त्वपूर्ण नभएको भन्दै पदमा रहनेले के गर्छ भन्ने कुरामा ध्यान दिनुपर्ने धारणा राखेका छन्। को पदमा आसीन हुनेछ त्यो महत्त्वपूर्ण कुरा होइन, उहाँले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो राजनीतिमा रहेका जति पनि विसङ्गतिहरू छन्, हाम्रो प्रशासनिक क्षेत्रमा रहेका जति पनि विकृति छन्, समाजमा यावत चुनौतीहरूको सम्बोधन गर्ने गरी सरकार अघि बढ्नुपर्छ भन्दै उनले बताएका छन्। कोरोना भाइरसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भाइरसको संक्रमणबाट आज लामो समयपछि एकजनाको मृत्यु भएको हो। नेपालमा अहिलेसम्म संक्रमणका कारण 12,020 जनाको मृत्यु भइसकेको छ। आज 555 जनाको नमुना परीक्षण गर्दा 3 जनामा संक्रमण देखिएको छ भने 2 जना उपचारपछि घर फर्किएका छन्। हाल 21 जना सक्रिय संक्रमित रहेका छन्। र साथमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। आज आइतबारदेखि जनकपुर र विराटनगरबाट श्रम स्वीकृति लिन सकिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले गत पौष 11 गते गरेको निर्णय कार्यान्वयन गर्ने क्रममा आजदेखि उपरोक्त स्थानबाटै श्रम स्वीकृति लिन सकिने भएको छ। यसअघि काठमाडौँ उपत्यका बाहिर पोखरा र भैरवाबाट मात्रै यस्तो सेवा लिन सकिने व्यवस्था थियो। प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषदको पहिलो बैठकले नागरिकहरूलाई प्रदान गर्दै आएका आधारभूत सेवा दिने निकायहरूको सेवा प्रवाहलाई सुगम, सरल र कम खर्चिलो, झन्झटमुक्त बनाउने, यसमा देखिने गरी सुधारका कामहरू तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मातहतका मन्त्रालयहरूलाई कार्ययोजना निर्माण गरी कार्यान्वयनमा जान निर्देशन दिए बमोजिम आजबाट थप दुई स्थानबाट श्रम स्वीकृति लिने व्यवस्था सुरु हुनेछ। जनता समाजवादी पार्टी जसपाले सरकारलाई विश्वासको मत दिने भएको छ। आफ्नो पार्टीले राख्दै आएका मागहरूप्रति सरकार सकारात्मक देखिएकाले विश्वासको मत दिने निर्णय गरेको पार्टीले जनाएको छ। गठबन्धनको तर्फबाट मस्यौदा गरिएको न्यूनतम साझा कार्यक्रमको खाका हेर्दा पार्टीको राजनीतिक समितिको बैठकबाट सरकारमा सहभागी हुनका लागि राखिएका शर्तहरूमध्ये दुईवटा शर्तहरू समेटिएको पार्टी प्रचार विभागले जनाएको छ। पार्टीका मूलभूत सिद्धान्तहरूको प्रतिकूल नहुने गरी नै मस्यौदा तयार भएको छ भने नागरिकता समस्या समाधान र सुशासनको प्रत्याभूति जस्ता विषय पनि साझा न्यूनतम कार्यक्रमको मस्यौदामा अटेको देखिन्छ। दर्शक महानुभावहरू, पुस 27 गते पृथ्वी जयन्तीका रूपमा सार्वजनिक बिदा दिने विषयलाई मस्यौदामा समेट्ने कुरासँग पनि जसपाको सहमति रहेको जनाएको छ। नेपाली कंग्रेसको संसदीय दलको बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा सहभागी हुनका लागि आफ्नो तयारी गर्न सांसदहरूलाई निर्देशन दिएको छ। आज पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले पार्टीका सांसदहरूलाई प्रतिनिधि सभाको पहिलो बैठकमा उपस्थित हुन तयारीका लागि निर्देशन दिएको हो। बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा के के हुन्छन् र सांसदहरूले के गर्ने भन्ने बारेमा पनि सांसदहरूलाई जानकारी गराएको नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। प्रतिनिधि सभाको नयाँ कार्यकाल सुरु हुनु पूर्व नेपाली कंग्रेस संसदीय दलको बैठक बसेको छ। यानि कि विश्वासको मत बारेमा कंग्रेसले 26 गते निर्णय लिने भएको छ भने बैठकको तयारी गर्न निर्देशन दिएको छ। दर्शक महानुभावहरू, नागरिकता मुद्दामा सर्वोच्चको त्यो नजिरले जसले रविलाई सङ्कटमा पार्न सक्छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने सांसद निर्वाचित नहुँदै सुरु भएको नागरिकता विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। यो मुद्दामा प्रहरीले पनि छानबिन थालेको थियो, तर रवि गृहमन्त्री भएर प्रहरीलाई नै निर्देशन दिने ठाउँमा पुगे। प्रहरीले अब अनुसन्धान गर्ने र रवि विरुद्धको मुद्दा अगाडि बढाउने सम्भावना भने देखिँदैन। यसअघि रविको मुद्दामा अनुसन्धान गर्नु भनेर काठमाडौँ प्रहरी कार्यालयलाई निर्देशन दिने जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि यो प्रश्न पारिसकेको छ। सर्वोच्चलाई लिखित जवाब पठाउँदै प्रशासनले रविको बचाउ पनि गरेको छ। रवि गृहमन्त्री नहुँदा छानबिन गर्नु भनेर निर्देशन दिएको प्रशासनले अहिले नागरिकता बारेमा प्रश्न उठाउँदै परेको रिट खारेज गर्न माग गरेको छ। रविले निष्क्रिय भइसकेको नागरिकता प्रयोग गरिरहेको आरोप भने लागिरहेको छ। दर्शक महानुभावहरू, आखिर त्यो फैसलामा के के थियो त? उजुरी दिने अथवा रिट दिने श्रेष्ठको रिटमा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश दीपक राज जोशी, न्यायाधीशहरू ओमप्रकाश मिश्र, सोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की र केदार प्रसाद चालिसे रहेको संवैधानिक इजलासले फैसला गरेको थियो। नेपाली नागरिकता प्राप्त गरेको कुनै व्यक्तिले अन्य विदेशी मुलुकको नागरिकता प्राप्त गरिसकेपछि पनि नेपालको नागरिकको हैसियतमा सबै राजनीतिक हक अधिकारको दावी गर्ने हक हटेको हुन्छ भन्ने संवैधानिक व्यवस्थाको आशय नभएको फैसलामा उल्लेख गरिएको छ। फैसलाको पूर्णपाठको 21 पृष्ठमा भनिएको छ, नेपालको नागरिकको रूपमा रहेको कुनै पनि व्यक्तिले अन्य देशको नागरिकता लिएको अवस्थामा समेत सो व्यक्तिले नेपालको नागरिकको हैसियतमा मान्यता पाउन सक्छ भन्ने संविधानले स्पष्ट व्याख्या नगरेको अवस्थामा एकपटक नेपालको नागरिकता प्राप्त गरेको व्यक्तिले अर्को देशको नागरिकता लिएपछि निजको हैसियत अन्य नेपाली नागरिक सरह हुन्छ भनी अर्थ गर्न मिल्ने देखिँदैन, सर्वोच्चको फैसलामा भनिएको छ। दर्शक महानुभावहरू, राहदानी ऐन 2076 को दफा 21 को क अनुसार झुटा विवरण बुझाएर नागरिकता लिन नहुने र लिएको अवस्थामा दफा 22 अनुसार 5 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद अथवा दुवै सजाय हुन सक्ने व्यवस्था भने गरिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागिसकेको दावी गरेका छन्, तर अमेरिकाको नागरिकता त्यागे पनि नेपालको नागरिकता पुनः प्राप्त गर्ने प्रक्रिया पूरा नगरेको उनीमाथि आरोप रहेको छ। रविले भने त्याग्दै नत्यागेको नागरिकता पुनः प्राप्ति गरिरहन नपर्ने दावी गरेसँगै यसको निरूपण संवैधानिक इजलासमा पुगेको हो। यसकारण रवि लामिछाने ठूलो समस्यामा पर्न सक्ने पनि देखिन्छ। यद्यपि अहिलेको अवस्थामा भने समस्यामा नहुन सक्ने संकेत भने देखिएको छ। नेपालगञ्जमा तीव्र रूपमा फैलिएको दादुरा संक्रमण नियन्त्रण गर्न दादुरा विरुद्धको खोप अभियान तीव्र पारिएको छ। दादुरा फैलिएको नेपालगञ्ज उपमहानगरका 5, 7 र 8 नम्बर वडामा स्थानीय तह, प्रदेश सरकार, प्रदेश स्वास्थ्य निर्देशनालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयुक्त प्रयासमा खोप कार्यक्रम तीव्र पारिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका खोप सुपरभाइजर नरेश श्रेष्ठले बताएका छन्। उनका अनुसार हाल स्कुल र स्थानीय स्वास्थ्य संस्थालाई आधार मानेर 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने अभियान तीव्र पारिएको बताएका छन्। 5 दिनभित्र उक्त वडाका कम्तीमा 10,000 बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने लक्ष्यसहित शुक्रबारदेखि महामारी लक्षित खोप अभियान सुरु गरिएको बताइएको छ। दर्शक महानुभावहरू, दादुराबाट 36 बालबालिका संक्रमित भएका छन् भने 10,000 जनालाई खोप लगाइने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई एक राज्यमन्त्री सहित 3 मन्त्रालय दिने सत्ता गठबन्धनमा लगभग सहमति छ। मन्त्रालय बाँडफाँडका क्रममा संख्या टुङ्गो लागे पनि कसलाई कुन मन्त्रालय दिने भन्ने टुङ्गिएको छैन। तर मन्त्रालय टुङ्गो नलागे पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री बन्नेहरू चाहिँ तयार छन्। अहिले पार्टीमा डाक्टर तोसीमा कार्की, प्राध्यापक डाक्टर चन्दा कार्की, शिशिर खनाल, सुविता गौतम, विराजभक्त श्रेष्ठ, मनिष झा लगायतले मन्त्री बन्न दावी प्रस्तुत गरिरहेका छन्। एक सांसदका अनुसार अहिलेसम्म सरकारमा पठाउने कसलाई भन्ने बारेमा औपचारिक छलफल भएको छैन। अनौपचारिक छलफलमा विज्ञतालाई आधार बनाएर सरकारमा पठाउने सहमति छ। पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको रुचि शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, खेलकुद लगायत जनतासँग प्रत्यक्ष जोडिएका विषयगत मन्त्रालयहरूमा हो। अहिलेसम्म यही मन्त्रालय भनेर प्रस्ताव गरेका छैनौँ भन्दै उनले भनेका छन्। यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री तयार छन् भने मन्त्रालय भने टुङ्गो छैन। शनिबार बिहान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सशस्त्र प्रहरी बल एपीएफको प्रधान कार्यालय निरीक्षण भ्रमण गरेका छन्। शनिबार बिहान हलनचोक एपीएफको मुख्यालयमा उनले निरीक्षण भ्रमण गरेका हुन्। निरीक्षणपछि आयोजित कार्यक्रममा उनले सशस्त्र प्रहरीलाई निर्देशन दिने तालिका थियो। मञ्चमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकृतहरू पनि उपस्थित थिए। उक्त मञ्चमा सशस्त्र प्रहरी अधिकृतहरूका लागि गृहमन्त्री लामिछानेका लागि छुट्टै सोफा राखिएको थियो। सशस्त्र प्रहरी अधिकृतहरूको बीचमा गृहमन्त्री लामिछानेका लागि रातो कुसन भएको बेग्लै सोफा राखिएको थियो। छुट्टै किसिमको सोफा राखेको देखेपछि लामिछाने बसेनन् र तत्काल परिवर्तन गर्न भने। उनले निर्देशन दिएपछि सशस्त्र प्रहरी अधिकृतहरू बसेकै खालको सोफा राखिएको हो। सोफा परिवर्तन भइसके कार्यक्रम अघि बढेको थियो। त्यो दृश्य तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच पार्टी एकताको तयारी भएको छ। पार्टी एकतापछि पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई 7 वर्षपछि फेरि एउटै पार्टीमा हुने भएका छन्। भट्टराईले 2072 सालको 9 असोजमा माओवादी परित्यागको घोषणा गरेका थिए। आफ्नै नेतृत्वमा नयाँ शक्ति पार्टी बनाएका भट्टराई पछिल्लो समय नेपाल समाजवादी पार्टी नेसपाको अध्यक्ष छन्। नेसपाले 4 मङ्सिरको प्रतिनिधि सभा चुनाव माओवादी केन्द्रकै चुनाव चिन्हबाट लडेको थियो भने त्यस बेलामा भएको सहमति अनुसार नै पार्टी एकता प्रक्रिया अघि बढाउन लागि नेताहरूले बताएका छन्। पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने वा नदिने भन्ने बारेमा छलफल अघि बढाएको छ। टिकापुर घटनाका विषयमा छानबिन गरिएको लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने, देवीराम शर्मा सहितको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने, टिकापुर घटनामा संलग्न रहेको आरोपमा जेलमा रहेका रेशम चौधरी सहित नेता कार्यकर्ताको रिहाईको प्रक्रिया अगाडि बढाए मात्रै प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिने नागरिक उन्मुक्ति पार्टीको अडान रहेको छ। तर हालसम्म नागरिक उन्मुक्ति पार्टीले अघि सारेका मागमा विषयमा हाल कायम रहेको सत्तारूढ गठबन्धनमा भने खासै छलफल नभएको नागरिक उन्मुक्ति पार्टीले जनाएको छ। यानि कि नागरिक उन्मुक्ति पार्टीले सरकारको निर्णय पर्खिरहेको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सामाजिक न्यायसहित समृद्धि हासिल गर्नुपर्नेमा जोड दिएका छन्। नेवा पत्रकार दुवैको चौथो महाधिवेशनमा उनले 6 दशक लामो सङ्घर्ष र बलिदानी मार्फत एकात्मक शासन प्रणालीको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना रहेकाले अब सामाजिक न्यायसहित समृद्धि हासिल गर्न लागिनुपर्ने उनले बताएका छन्। यानि कि सामाजिक न्यायसहित समृद्धि हासिल गर्नुपर्छ भन्दै उपप्रधानमन्त्री श्रेष्ठको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालको केन्द्रीय नेतृत्वको टोलीले एमालेका पूर्व र वर्तमान नेताहरूसँग दैनिक जसो भेट गरिरहेका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा टिकट नपाएपछि उनीहरूले नेकपा एमाले परित्याग गरेका नेता घनश्याम भूषाल र वामदेव गौतमलाई भेट गरेका थिए। आज पनि उनीहरूले एमाले अध्यक्ष केपी ओलीसँग रुष्ट रहेका अर्का नेता भीम रावलसँग भेटवार्ता गरेका छन्। सोमी अलीले हालै आफ्नो सामाजिक सञ्जालमा एक पोस्ट गरेकी छन्, जसमा उनले सलमान खानमाथि निकै गम्भीर आरोप लगाएकी छन्। उनका अनुसार जब उनी मुम्बईमा बस्थिन्, सलमानले उनलाई गाली र कुटपिट गर्थे। सेमीले धेरै पटक मेकअप गरेर आफ्नो चोट लुकाउन परेको बताइन्। सलमानले आफूलाई जस्तै धेरै केटीहरूसँग यस्तै व्यवहार गरेको सोमीले आरोप लगाएकी छन्। सोमीले सलमान विरुद्ध बोलेको यो पहिलो पटक भने होइन, यसअघि पनि उनले धेरै पटक सलमानमाथि आरोप लगाइसकेकी छन्। दर्ता नभएका र नवीकरण नगरिएका क्रसर र बालु प्रशोधनका नाममा रहेका उद्योग बन्द गर्न निर्देशन दिए लगत्तै गरिएको अध्ययनले सबैजसो क्रसर उद्योग कानुन विपरीत सञ्चालन भएको पाइएको छ। महोत्तरीका त्यस्ता उद्योग वैज्ञानिक नरहेको प्रतिवेदन देखाएको हो भने गत बुधबार गृह मन्त्रालयले सबै जिल्ला जिल्लाका प्रशासन कार्यालयहरूलाई नियम विपरीत सञ्चालित उद्योग तत्काल बन्द गर्न निर्देशन दिए लगत्तै महोत्तरीमा नदीजन्य तथा खनिजन्य पदार्थ सम्बन्धी जिल्ला अनुगमन तथा समन्वय समिति महोत्तरीले पेश गरेको अनुगमन प्रतिवेदन 2079ले जिल्लामा नियमसङ्गत क्रसर उद्योग नरहेको जनाएको हो। यानि कि महोत्तरीको सबै क्रसर उद्योग मापदण्ड विपरीत रहेको बताइएको छ। काठमाडौँ नाइट्स नेपाल टी20को प्लेअफमा पुग्ने अन्तिम टोली बनेको छ। शनिबार भएको समूह चरणको अन्तिम खेलमा फारवेस्ट युनाइटेडले पोखरा एभेन्जर्सलाई 41 रनले हराउँदा काठमाडौँलाई फाइदा भएको हो। शनिबार भएको आफ्नो खेलमा काठमाडौँ विराटनगर सुपर किङ्ससँग 7 विकेटले पराजित भएको थियो भने जितसँगै विराटनगरले प्लेअफमा स्थान बनाउँदा काठमाडौँले भने फारवेस्ट र पोखराको खेलको नतिजा कुर्नुपर्ने भएको छ। दर्शक महानुभावहरू, 6 अङ्कमा रहेको पोखराले राम्रो रनरेटका आधारमा फारवेस्टलाई हराएको भए मात्र प्लेअफ खेल्ने सम्भावना रहेको थियो, तर पोखरा पराजित भएसँगै काठमाडौँ 8 अङ्कको साथमा प्लेअफ पुगेको छ र विराटनगरसँग फेरि खेल पक्का गरेको छ। नेपाली कंग्रेसका सांसद प्रकाशमान सिंहले प्रतिस्पर्धी शिक्षा र पहुँचयुक्त स्वास्थ्य क्षेत्रको विकासका लागि सङ्घ प्रदेश र स्थानीय सरकारबीच आत्मीय समन्वय हुनुपर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले भने, चुनावी दौरानमा राजनीतिक प्रतिस्पर्धा भए पनि शिक्षा र स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रको विकासका लागि तीन तहकै सरकार एक भएर अघि बढ्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।